100 दिनको कार्यकालमा चाहिँ सरकारले जुन जनताको अपेक्षा थियो त्यो जनअपेक्षित कामहरू गर्न नसकेको भन्ने देखिन्छ। अहिलेसम्म जनताले जुन अपेक्षा राखेका थिए केही न केही त आउनु पर्थ्यो, कम्तीमा सुधारका सङ्केतहरू देखा पर्नु पर्थ्यो। हामीले सुधारका सङ्केतहरू देखा पर्न सकेको देखेका छैनौँ। रास्वपाभित्र चाहिँ त्यस्तो खालको तपाईँहरूले जे खोज्नु भएको छ त्यस्तो चलेको छैन होइन। सरकार सञ्चालनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले लिएका सारथीहरू जसले जनअपेक्षित काम गर्नु पर्थ्यो, जनअपेक्षित काम गर्न नसकेको हो कि प्रधानमन्त्रीज्यूले लिएका सारथीहरूमा त्यो खालको जनअपेक्षालाई बुझ्न सक्ने र डेलिभरी दिन सक्ने त्यो खालको क्यापेबिलिटी नभएको हो कि भन्ने शङ्का पैदा भएको छ।
शङ्काको सुविधा सुरु भइसक्यो।
होइन, यस्तो भएको छ। अब अहिलेसम्म जनताले जुन अपेक्षा राखेका थिए केही न केही त आउनु पर्थ्यो, कम्तीमा सुधारका सङ्केतहरू देखा पर्नु पर्थ्यो। हामीले सुधारका सङ्केतहरू देखा पर्न सकेको देखेका छैनौँ। यद्यपि समय बाँकी छ, 100 दिन त्यति लामो समय त होइन। यद्यपि 100 दिन भनेको चाहिँ एउटा सरकारले अब के गर्छ भन्ने विषयलाई देखाउने सिम्टमको रूपमा लिइन्थ्यो र त्यो 100 दिनको कार्यकालमा चाहिँ सरकारले जुन जनताको अपेक्षा थियो त्यो जनअपेक्षित कामहरू गर्न नसकेको भन्ने देखिन्छ। त्यसका लागि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्दा पनि उहाँहरूको सारथीको रूपमा रहनुभएका मन्त्रीज्यूहरूको अलिकति काममा दत्तचित्त नभएको हो कि उहाँले जनअपेक्षालाई नबुझेको हो कि के कारणले चाहिँ यस्तो हुन गयो खोज्नुपर्ने विषय बनेको छ।
यो माननीय मधु चौलागाईले बोलिरहेको शब्द हो, रास्वपा भित्रका सांसदले बोलिरहेको शब्द हो यो?
होइन, म रास्वपाको सांसद हो, मैले बोलेको शब्द नभएर कसको शब्द हुनसक्छ यो? यद्यपि यो मैले बोलेको शब्द त मेरो व्यक्तिगत विचार पनि हो। फेरि
रास्वपा भित्रै तपाईँहरू जतिको मान्छेले, एउटा बुद्धिजीवीले कानुन, संसद, यो प्रणाली बुझेकोले नै यस्तो खालको शब्द भन्दा गर्दा या बोल्दै गर्दा समर्थकहरू बिच त झन् यो जटिलता बढ्ला।
होइन, यस्तो हो, हामीले जहाँनिर गलत भएको छ, गलत भएको कुरालाई यहाँ गलत भयो भनेर भनियो भने न सुधारका अवसरहरू आउँछन् होला। गलतलाई फेरि ताली ठोकेर जान थालियो भने, गलत भएको कुरा होइन यो सही हो भनेर जान थालियो भने विगतको र हाम्रो हविगत एउटै हुन्छ। विगत र हामीमा फरक देखिँदैन। जनताले अनुभूति गरेर काम अनुभूति हुने गरेर जनताले अनुभूति गर्ने गरेर काम गर्नुपर्छ भन्ने विषयले यहाँ हामीले विगतलाई जस्तो नहोस् है, अहिलेको आगत अहिले चाहिँ फरक होस्, जनताको अपेक्षालाई पुरा गर्न हाम्रा साथीहरू जो जो जानुभएको छ, लाग्नु भएको छ, उहाँहरूले लाग्नुपर्छ भनेर मैले दिएको सन्देशलाई अन्यथा मानिदिनु भएन।
भनेको अहिले बालेन्द्र शाह नेतृत्वको यो मन्त्रीमण्डल या भनौँ अहिलेको सरकार सही ट्र्याकमा छैन या पहिला जस्तो थियो अवस्था देशमा त्यही ट्र्याकमा छ भनेर भन्न खोजेको
होइन। सही थियो या गलत थियो अहिले भनिहाल्ने विषय होइन यो। सबभन्दा ठुलो कुरो के हो भने जनअपेक्षा अर्कै थियो, जनअपेक्षा अन्तर्गत काम हुन सकेन भन्ने विषय चाहिँ हो।
जस्तो प्रमुख विषयहरू के के यो काम चाहिँ हुनुपर्थ्यो भएन।
होइन, जस्तो सुन्नु न, शिक्षामा सुधार चाहेका थिए जनताले, शिक्षाको सुधार हुन सकेन। हामीले शिक्षाले केही कामहरू गर्न खोज्यो तर त्यो अध्ययन पुगेन या अन्य साथीहरूको सहयोग लिइएन। त्यो चाहिँ हामीले लन्च गरेका सबै कार्यक्रमहरू फेल भए शिक्षाको क्षेत्रमा। अब कृषिको क्षेत्रमा अहिले हेर्नुहोस्, यो समस्या भलै लामो समयदेखि चलेको समस्या हो, लामो समयदेखि चलेको समस्या हो, विगतमा पनि यस्तो थियो भनेर हामीले छुट पाउने अवस्था हामीसँग छैन। किनभने हामीले जनतालाई हामी फरक हौँ, हामी फरक गर्छौँ भनेर एउटा कमिटमेन्ट गरेर आएका छौँ।
त्यसैले त जिते रास्वपा हो।
त्यस कारणले गर्दाखेरि कृषिमा जुन खालको चाहिँ जनताले हामीलाई मल बिउ खादको चाहिँ समस्या हुँदैन भनेर जसरी अपेक्षा राखेका थिए, त्यो अपेक्षाकृत जनताको जुन अपेक्षा थियो त्यसलाई पुरा गर्न कृषिले पनि सकेन। स्वास्थ्यको हिसाबलाई हेर्नुहुन्छ भने अहिले पनि जनताले बेड नपाउने र एउटा नेतालाई गुहारेर मैले बेड पाइनँ लौ न भनिदिनु पर्यो भन्ने परिस्थिति हिजो पनि थियो र आज पनि त्यो कायम रहँदाखेरि हामी र पहिलाको बिचमा कुनै अन्तर देखिएन। त्यस कारणले गर्दाखेरि सरकार सञ्चालनको क्रममा काहीँ न काहीँ केही न केही गल्ती कमजोरीहरू भएको छ।
पहिलाको र अहिलेकोमा फरक देखिएन यो 100 दिनमा के लाउँदा?
देखिएन, मैले भनिसकेँ। हामीले कम्तीमा फरक देखिने गरेर काम गर्नु पर्थ्यो, हामीले फरक देखिने गरेर काम गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि विगतमा र अहिले आगतमा फरक देखिएन। जनता निराशतातर्फ जनताको ध्यान केन्द्रित हुँदैछ, जनतालाई निराश बनाउनु हुँदैन। त्यस कारणले बेलैमा हामीले सोच्नुपर्छ र जनताले आशा गरेका विषयहरूलाई हामीले डेलिभरी दिन सक्ने गरेर काम गर्नुपर्छ भन्न चाहन्छु।
रास्वपाकै सांसदले भनेपछि त हामीले मान्नै पर्ने हुन्छ। अनि अर्को विषय, यो भित्र के भइरहेछ भन्ने कुरा अहिले तपाईँहरूले यस्तो अभिव्यक्तिहरू दिँदै गर्दा या तमाम तपाईँ जस्तै तमाम सांसदहरूले यस्ता खालका प्रश्नहरू उठाइरहँदा कतै रास्वपामा अब कित्ता क्लियरै हुने बेला भइसकेको त होइन? रवि लामिछाने पक्षधरले बालेन पक्षको कामलाई खासै गतिलो ढङ्गबाट हेरेको छैन भन्ने विश्लेषण जुन भइरहेको छ, के त्यो साँच्चै त्यस्तै हो?
होइन, बाहिर जसरी मिडियामा यो पक्षधरता कायम गर्न खोजिएको छ, रास्वपामा त्यो छैन। पक्षधरता कायम गर्ने कसैले पनि त्यो अभिष्टता पुरा नगरिदिनु होला, त्यो अभिष्टता नराखिदिनु होला, किनभने हामीमा त्यो पक्षधरता भन्ने कुरा नै छैन। हामी जनतासँग कम्तीमा पनि तपाईँहरूले दिएको म्यान्डेट 5 वर्षका लागि हामी एक ठाउँमा उभिएर तपाईँले दिएको म्यान्डेटमा उभिएर हामी काम गर्छौँ भनेर प्रतिबद्ध भएर आएका छौँ। त्यसले गर्दा हाम्रो पक्षधरता हुन्छ भन्ने कुरामा तपाईँहरू बिल्कुल शङ्का नगरिदिनुहोस्।
तर प्रश्न चाहिँ उठ्छ।
अब अर्को कुरा के हो भने प्रश्न उठ्ने कुरा त मैले अघि नै भने, प्रश्न उठ्ने कुरा त हामीले जनताका अपेक्षा पुरा गर्ने कुरामा हाम्रा मान्छेहरू काहीँ न काहीँ चुके भने हामीले पनि प्रश्न उठाएनौँ भने, हाम्रा मान्छेहरूले गलत काम गर्दै गए भने त त्यसको जस अबजस त सबै हामीले पनि त भोग्नुपर्छ नि त, जनतालाई हामीले पनि त जवाफ दिनुपर्छ।
हो, ठ्याक्कै तपाईँ मुद्दामा आउनुभयो है।
त्यसकारण
हो, ठ्याक्कै हामीले पनि भन्न खोजेको या जनतालाई या समर्थक, खास गरेर रास्वपा समर्थकलाई बुझाउन खोजेको प्रसङ्ग पनि यही हो। अहिले तपाईँहरूले जसरी प्रश्न उठाउनु भइरहेको छ, केही मिडियाहरूले प्रश्न उठाइरहेका छन्, सञ्चारकर्मीहरूले पनि प्रश्न उठाउँदा, अभियन्ताहरूले पनि प्रश्न उठाउँदा समस्या के छ भने हामीले सही ट्र्याकमा जाओस् भनेर प्रश्न उठाउँछौँ या अभियन्ता या तपाईँहरू जतिको बुद्धिजीवी पार्टीभित्रकै दत्तचित्त कार्यकर्ताहरूले त्यसरी उठाइरहँदा आम समर्थक शुभचिन्तकले रास्वपाको आलोचना गर्ने तमाम पात्र, चाहे त्यो अभियन्ता होस्, पत्रकार होस्, सञ्चारकर्मी होस्, पार्टी बाहेकको अरू कुनै प्रतिपक्ष होस्, सबलाई अरिङ्गाल चाहिँ खेद्ने प्रवृत्ति सुरु भएको छ। सामाजिक सञ्जालमा तपाईँले पनि देख्नु होला। यो प्रवृत्ति किन रास्वपा समर्थकहरूले किन त्यो ट्रेन्ड अपनाउँदैछ?
होइन, यो जुन ट्रेन अपनाएको त्यो रास्वपा समर्थकले अपनाएको भनेर तपाईँले भन्दै गर्दै गर्दा यो होइन। किन होइन भने नि, रास्वपालाई अहिले कसरी सकिन्छ, सक्नका लागि के गर्दा हुन्छ भनेर एउटा समूह लागेको छ, जुन समूह रास्वपा समर्थक होइन।
भनेको सामाजिक सञ्जालमा अभद्र बोल्ने, असभ्य बोल्ने, गाली गलज गर्ने, आलोचना गर्ने व्यक्तिलाई खेद्ने मान्छे रास्वपा होइन,
त्यो समूह हो, त्यो रास्वपा समूह, रास्वपाको होइन, रास्वपाको डिएनएमा त्यो छैन, रास्वपाको संस्कार त्यो छैन। रास्वपाले आलोचना पचाउँछ, रास्वपाले सांस्कारिक ढङ्गबाट आफ्ना विचारहरू पस्कन्छ, लोकतन्त्रलाई अङ्गीकार गर्छ।
लोकतन्त्र मान्छ।
त्यस कारणले गर्दा जो जो मान्छेले सामाजिक सञ्जालमा तपाईँले भनेको शब्द मैले सापट्टि लिएर भन्दै गर्दा अरिगाल झैँ खनिएर कसैलाई विरोध गर्छ भने त्यो रास्वपा होइन, रास्वपा समर्थक होइन। त्यो रास्वपाको आवरणमा रास्वपालाई सिद्ध्याउनको लागि लागेको व्यक्ति हो भनेर भन्छु।
त्यस्ता पात्रहरूलाई रास्वपाले प्रश्रय दिँदैन, चिन्दैन।
दिँदैन, कुनै हालतमा दिँदैन, कुनै हालतमा पनि दिँदैन।
तिनका प्रोफाइलमा, तिनका वालपेपरमा रास्वपाकै ब्यानर भए तापनि रास्वपाले त्यसलाई चिन्दैन,
चिन्दैन, उसले चिन्दैन, उसले चाहिँ होइन, भिजिलान्ती भन्ने शब्द त प्रयोग नगरौँ, किनभने ती शब्दहरू भनेका चाहिँ तपाईँका क्षुद्र खालका शब्दहरू हुन्।
भिजिलान्तेकै रूपमा हेर्छ। के हेर्छ,
क्षुद्र शब्द प्रयोग गर्न त्यति रुचाउँदिनँ म, हेर्नुहोस्। त्यसले गर्दाखेरि होइन, कम्तीमा त्यस्ता मान्छेहरूलाई हामीले कम्तीमा तपाईँले समाजमा अराजकता फैलिने ढङ्गबाट, समाजलाई अतिरञ्जित बनाउने ढङ्गबाट आफ्ना विचार र अभिव्यक्तिहरू नदिनुहोस्।
के भन्छ त रास्वपाले त्यस्ता व्यक्तिलाई के भन्छ?
विचार र अभिव्यक्तिका स्वतन्त्रता छन् भन्दैमा हामीले जे पनि विचार र अभिव्यक्तिका स्वतन्त्रतालाई प्रयोग गर्ने भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अलि सांस्कारिक हुन सिक्नु पर्यो साथीहरू, सांस्कारिक बनिदिनुहोस् भन्ने हो।
तपाईँले पनि त्यो भिडियोहरू त हेर्नुभयो होला, यस्ता छन् जुन चाहिँ आमा, दिदी, बहिनी, दाजुभाइसँग त परको कुरा हो, एक्लै बसेर सुन्दा पनि कानमा रगत आउँछ कि
होइन, हामी त हेर्छौँ यस्ता होइन, मैले अघि नै भनिसकेँ, त्यो केही एउटा त्यस्तो खालको झुन्ड छ जुन झुन्डले चाहिँ तपाईँको रास्वपालाई कसरी बदनाम गराउन सकिन्छ र कसरी हामीले चाहिँ फेरि पुरातन अवस्थामा यसलाई ल्याउन सक्छौँ भनेर लागेको छ, त्यो उहाँहरूको अभिष्ट पुरा हुँदैन।
रास्वपाले आलोचना चाहन्छ, सही ट्र्याकमा जानको लागि कसैले मार्गनिर्देशन गर्छ भने त्यो पचाउँछ रास्वपा।
होइन, हामी जवाफदेहिता बोकेर आएका छौँ। कसैले प्रश्न उठाएको कुरामा हाम्रो विमति हुँदैन, प्रश्नको जवाफ दिन हामी तयार छौँ, हामीसँग जवाफदेहिता छ।
अब मान्यज्यू, सदन अलग, अब एउटा अधिवेशन त सकि नै सक्यो होइन, सदन भित्रको गतिविधि तपाईँले यो 100 दिन व्यतीत गर्दै गर्दा कति सन्तुष्ट हुनुभयो?
होइन, यस्तो छ, सदनमा जुन ढङ्गबाट जनताका समस्याहरूको विषयमा छलफल हुनुपर्थ्यो, जनताका समस्याहरूको विषयमा छलफल हुनुभन्दा विषयान्तर गरेर छलफल गर्ने परिपाटी अहिलेसम्म चलिरहेको छ। यदा कदा हामीले कानुनका विषयहरूमा छलफल गर्ने र कानुनलाई सुदृढ गर्ने विषयमा पनि सदनले काम गरेको छ। त्यसले गर्दाखेरि सदन पूर्ण रूपमा असफल छ भनेर त भन्न मिल्दैन, किनभने सदनले एउटा कुरा चाहिँ के हो भने जनताका अपेक्षाकृत कुरोमा सदनमा छलफल हुनुपर्ने विषय चाहिँ अलि बढी ओझेलमा पर्या हुन् कि भन्ने कुरा चाहिँ हो। र त जनताका अरू आवश्यकताका कुरा अनि जनसरकारका कानुनहरू बनाउने कुरा, कानुन संशोधन गर्ने कुरा, यी कुरामा त सदनले काम गरेको छ।
सदनले पर्याप्त बिजनेस पायो?
लाग्छ?
होइन, अहिले नपाएको भन्ने छैन, किन एक पछाडि अर्को पाइपलाइनमा चाहिँ थुप्रै हामीले संविधान जारी गरे पछाडि बनाउनु पर्ने थुप्रै कानुनहरू थिए। विगतका व्यवस्थापिकाहरूले ती कानुन नबनाएर बसेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि अहिले हामी त ती कानुनहरू बनाउनु पर्ने पक्षमा छौँ र बनाउनलाई कानुन पाइपलाइनमा छन्। त्यसले गर्दा बिजनेस विहीन नै भएको अवस्था चाहिँ छैन।
2 हप्ता सदन स्थगन गरिएको छ। तपाईँहरूले सम्भवतः जाऊ जनताहरूमा जाऊ, भेट, आफ्नो जनप्रतिनिधि हुनुको कर्तव्य पुरा गर भनेर हो कि बिजनेस नपाएर हो?
होइन, बिजनेस नपाएर होइन, हामीसँग पाइपलाइनमा ऐनहरू पनि थिए र जनताका मुद्दाहरूमा आवाज उठाउनु पर्ने विषय पनि थियो। लामो समयदेखि हामी सदनमा नै केन्द्रित भएका छौँ। बर्खाको समय छ, हाम्रा नागरिकहरू कुन अवस्थामा छन्, के अवस्थामा नागरिकहरू छन्, ग्राउन्ड रियालिटी बुझ्नका लागि पनि हामी चाहिँ जनताको बिचमा जानुपर्ने छ।
ग्राउन्ड रियालिटी बुझ्नलाई
त्यस कारणले गर्दाखेरि केही समय हामीले पनि जनताको बिचमा जानुपर्ने छ, केही समय चाहिँ सदन स्थगित गर्नुपर्छ भन्ने मान्यज्यूहरूबाट, हामीबाट पनि र अनि प्रतिपक्षी मान्यज्यूहरूबाट पनि आवाज आएको थियो, जसको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो सदन अहिले स्थगित भएको हो। र तपाईँ यहीँ अहिले समितिमा उपस्थित हुँदै गर्दा पनि समितिमा कति मान्यज्यूहरूको उपस्थिति देख्नुहुन्न, किनभने उहाँहरूले सूचना नै दिनुभएको छ, म यो सदन स्थगित भएको बेलामा क्षेत्रमा जानुपर्ने छ, जनताका आवाजहरू सुन्नुपर्ने छ, जनताको अवस्था बुझ्नुपर्ने छ, त्यसकारण म आउन सक्दिनँ है भनेर उहाँहरूले सूचना हाल्नु भएको छ।
उपस्थिति छैन हो।
त्यसले गर्दा अहिले जनताको बिचमा जानुपर्ने बेला छ, त्यस कारणले गर्दाखेरि केही दिनका लागि सदन स्थगित भएको हो।
मान्यज्यू, तपाईँहरू अब जनतामा जाँदै गर्दा, जनप्रतिनिधि भएर जाँदै गर्दा पक्कै पनि अपेक्षा हुन्छ जनता बिच आफ्ना जनप्रतिनिधिले के लिएर आउँदैछन्, कस्तो खालको चाहिँ डेलिभरी दिँदैछन्। यो त असार सकिसक्यो, साउन लागिसक्यो, मल नपाएको अवस्था छ, कृषि प्रधान देश हामी भन्छौँ। तपाईँ यहाँ आफ्नो क्षेत्रमा जाँदै गर्दा या अन्य तमाम सांसदहरू आफ्नो क्षेत्रमा जाँदै गर्दा कुन चाहिँ मुख लिएर जाने या कुन चाहिँ प्रतिबद्धता लिएर, मल त छैन, हात रित्तो लिएरै जाने हो?
होइन, अहिले बर्खाको बेला छ। अब मेरो आफ्नै क्षेत्रको कुरा गर्नुहुन्छ भने मेरो क्षेत्र प्राकृतिक कहरबाट अत्यन्तै पीडित क्षेत्र हो। त्यसकारणले प्राकृतिक रूपमा चाहिँ कति कहरमा जनता छन् भनेर बुझ्न जानुभन्दा बाहेकको मसँग अर्को कुरा छैन। किनभने सरकारले बजेट विनियोजन गर्ने क्रममा पनि काभ्रेको क्षेत्र नम्बर 1 लाई विभेद गरेको छ र त्यो बजेट विनियोजनको विषयमा मैले सरकारसँग चर्को रूपमा आवाज उठाइरहेको छु र आश्वासन पनि केही प्राप्त भएको छ।
सत्ता पक्षकै आवाज पनि सुनिएन भने।
होइन, आवाज सुनिएको छ, नसुनिएको होइन, सुनिएको छ, तर विनियोजन गर्ने क्रममा चाहिँ औचित्य र आवश्यकताका आधारमा भूगोल कस्तो छ भनेर भूगोल पनि बुझेर गर्नु पर्थ्यो। हामीले कोठामा बसेर बजेट विनियोजन गऱ्यौँ, जसको मारमा काभ्रेको क्षेत्र नम्बर 1 पनि परेको छ। हेर्नुहोस्, यतिसम्म काभ्रेको क्षेत्र नम्बर 1 को बेहाल अवस्था छ कि यो गएको तपाईँको 25 गते मेरो खानीखोला महाभारत खानीखोला गाउँपालिकाको एकजना महिला जो उहाँलाई डेलिभरीको कारणले गर्दाखेरि उहाँले 25 गतेदेखि उहाँ डेलिभरी हुन नसकेको कारणले समस्यामा पर्नु भएको रहेछ। 27 गते बेलुका मैले थाहा पाएँ। 27 गते बेलुका मैले थाहा पाएपछि मैले हेलिकप्टर मार्फत उहाँलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर प्रयत्न गरेँ। आर्मीले पनि मलाई साथ दिएकै थियो, तर 28 गते बिहानसम्म पनि उहाँको उद्धार हुन सकेन। हामी बाटोबाट जाउँ, बाटो थिएन। अनि त्यस पछाडि म बाध्य भएँ कि उहाँहरूको आफन्तजनलाई कृपया तपाईँहरू 4 घन्टा बोकेर लिएर आइदिनुहोस्, म 4 घन्टा गाडी लिएर आउँछु, जहाँसम्म गाडी आइपुग्छ म त्यहाँसम्म गाडी लिएर आउँछु, तपाईँहरू आइपुग्नुहोस् भनेर भने मैले। र उहाँहरूले झोलुङ्गो बनाएर 4जनाले बोकेर, एउटा बिरामी 4जनाले बोकेर काँध हालेर लिएर आउनुभएको अवस्था थियो र त्यसको भिडियो पनि मसँग सुरक्षित छ, हेर्नुहोस्। र अनि त्यो बोकेर लिएर आउँदै गर्दा जब म पनि पुगेँ, 4 घन्टाको बाटो मलाई पनि लाग्यो, मोटर बाटोमा, कच्ची मोटर बाटो, बर्खाको बेला पहिरो लागेको छ, हेर्नुहोस्, आफै पनि जोखिममा पर्नुपर्ने स्थिति सिर्जना गरेर मैले गाडी लिएर गएँ। त्यस पछाडि उहाँलाई उद्धार गर्दै गर्दा मैले अर्को त्यहाँ कारुणिक दृश्य के देखेँ भने ती बोकेर ल्याउने साथीहरूको सबैको खुट्टाबाट रगत बगिरहेको थियो। कारण के थियो भने त्यो जङ्गलको बाटो, लेकको बाटो, जुका लागेर अब बिरामी बोकेको छ, जुका टिपेर फालौँ, बिरामीलाई समस्या मिल्ने अवस्था छैन, तर जुका अगाउँदै लड्दै गऱ्यो, अर्को जुकाले डस्दै गऱ्यो, गर्दै गर्दा उहाँहरूको रगतै रगत भएर उहाँहरू पनि आउनुभएको अवस्था थियो।
त्यो पनि नमिल्ने हो।
त्यस्तो पीडा बोकेर बसेको यहाँबाट जम्मा 29 किलोमिटरको दूरीमा मात्रै छ काभ्रे छुनलाई, यहीँ नजिकै छ।
यहीँ पर काठमाडौँकै नजिकै।
साँगा भन्ज्याङ त अझ त्यहाँ त्यो पनि टाढा छैन। हेर्नुहोस्, यति नजिकको जिल्लाको अवस्था त्यो छ र त्यो जिल्लाको भूगोललाई नबुझिदिएर सरकारको तर्फबाट जुन खालको बजेट विनियोजन भयो त्यो बजेटको विषयमा त मेरो कुनै हालतमा पनि सहमति हुँदैन।
सहमति छैन।
सरकारसँग म यो जनताको तर्फबाट छुट्टै ढङ्गले जनतासँग त्यो अपिल गर्छु र सरकारलाई पनि भन्छु, मेरा जनताको पीडा तिमीले बुझिदिनुपर्छ, यदि बुझेनौ भने त्यसको समस्या, त्यसले निम्त्याउने समस्या ठुलो हुनसक्छ भनेर म खबरदारी गराउन चाहन्छु सरकारलाई। त्यस्तो अवस्था छ, त्यो अवस्था बुझ्नको लागि पनि अहिले हामीले सदन स्थगित गरेर भए पनि जानुपर्ने अवस्था छ। म आजै मात्रै केही प्रदेशबाट पनि हामीले बजेटहरू मागेका थियौँ। प्रदेशबाट बजेट विनियोजन भयो तर पर्याप्त रूपमा आएको छैन। केही हामीले माग गरेका योजनाहरू छुटेछन्। त्यो विषयमा छलफल गरेर बोलाएको हुनाले आजै म फेरि प्रदेश जाँदैछु।
तर मान्यज्यू, अब मलको अभाव यस्तो छ, किसानहरू त्राहिमाम त्राहिमाममा छन्, आफ्नै देशले मल दिँदैन, विदेशबाट लिएर आयो भनौँ, भारतबाट लिएर आउनु खोज्यो, यहाँ सशस्त्रहरूले करापझाप पारिहाल्छ। यस्तो समस्या छ, यो कसरी हुन्छ? कृषि प्रधान देश हामीले कसरी स्थापना गर्ने हो?
होइन, यसो सबभन्दा पहिलो कुरा त हामीले कृषि प्रधान देश भनेर भन्दै गर्दाखेरि कृषिसँग रिलेटेड चिजहरू के के हुन्, तिनलाई हामीले समयमा कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर सरकारको ध्यान जानु पर्थ्यो होइन। हामीले सोचेका थियौँ कि सरकारको ध्यान जान्छ होला भन्ने। अब समय अभाव पनि रहेको कारणले हो कि, किनभने हामी फागुनमा मात्रै निर्वाचित भएर आयौँ, त्यस पछाडि सरकार गठन हुँदा हामीलाई चैतको आधा आधी भइसकेको छ। अब वैशाख जेठमा त हामीले फेरि बजेट पनि ल्याउनु पर्ने अवस्था छ। अनि बजेट विनियोजन नभइकन खरिदका विषय पनि नहोलान्, अघिल्लो वर्षको खरिदले अपुग भएको पनि होला, त्यस कारणले गर्दाखेरि पनि गर्न नसकेको हो भने त्यही कुरा पनि जनताका बिचमा भन्दै हुन्छ नि त। हामी यो कारणले समस्यामा छौँ है। सरकार समस्यामा भएको कुरा आफ्नै जनतालाई भन्न सरकार किन डराउनु पर्यो? सरकारले भन्दै भयो नि त, हामी यो कारण दिन सकेका छैनौँ, यति हामीसँग छ, यति हामीसँग पुग्दैन, यो नपुग्ने हामी अहिले तत्काल तपाईँहरूलाई दिन सक्दैनौँ, त्यस कारणले जति पुग्छ त्यसकै आधारमा मात्रै तपाईँहरूले काम गर्नुहोस् है भनेर भनिदियो भने पनि त किसान कम्तीमा आश गरेर त बस्दैन नि। अहिले कतिखेर मल आउँछ, सरकारले मल पठाउँछ भनेर किसान आश गरेर बस्ने, अनि हामीलाई पटक पटक फोन गरेर क्षेत्रबाट गाउँबाट फोन गरेर तिमीलाई सांसद जिताएर पठाएको, तिमीले एउटा जाबो मल पनि दिन नसक्ने भनेर हामीले गाली खानुपर्ने, अनि सरकारले गरेको यो खालको व्यवहारलाई हामीले सहिदिनु पर्ने, यो कतै पनि मिलेको छैन।
गुहार्ने।
त्यस कारणले म सरकारलाई भन्छु, कम्तीमा जे हो त्यो कुरा जनताका बिचमा पस्किदेऊ, भनिदेऊ, मल दिन नसक्ने हो भने दिन सकिने अवस्था छैन भनिदेऊ, आशमा नराखिदेऊ जनतालाई।
अब सुकुम्बासीका समस्याहरू पनि त्यस्तै देखिए होइन। यतातिर चाहिँ बालबालिका हामीले देखिरहेका छौँ। तपाईँहरूले आज जुन बहस गरिराख्नु भएको छ, बालाश्रममा रहेकादेखि लिएर अन्य बालबालिकाहरूको हकमा पनि त्यस्तै खालको बिजोग छ। यसलाई सडकको अवस्था हेर्नुभयो भने त्यस्तै गाडी डुब्ने खालको अवस्था छ यहीँ माइतीघर मण्डलामा। यो कसरी चाहिँ के हुँदैछ देशमा एकाएक यसरी समस्याहरू अविरल किन आइरहेछन्?
होइन, यस्तो तपाईँको सडकको अवस्था, बालबालिकाको अवस्था यो अहिले तत्कालको सरकारले गरेको विषय होइन, होइन, लामो समयदेखि सरकार अहिले तपाईँको चाहिँ सुकुम्बासीको समस्या पनि त समस्या समाधान गर्ने विषयमा पो यो सरकार गएको त।
सुकुम्बासीको चाहिँ
समस्या बल्झाउने र समस्यामा ल्याउने कुरो त यो सरकारले गरे होइन नि त। हिजो सुकुम्बासी भनेर मान्छेहरूलाई बाहिरबाट लिएर आएर उठाउने काम यो सरकारले, राख्ने काम त यो सरकारले गरे होइन नि। भोट ब्याङ्क बनाएर राख्ने काम त यो सरकारले गरे होइन नि। भोट ब्याङ्क बनाएर राख्नेहरूले राखिदिएको कारणले गर्दाखेरि आज सरकारलाई उहाँहरूलाई व्यवस्थापन गर्न समस्या परेको छ। तर व्यवस्थापन गर्ने नाममा सरकारले जुन ढङ्गबाट त्यहाँबाट उठाएर लिएर गएर होल्डिङ सेन्टरमा राख्यो र होल्डिङ सेन्टरमा उचित व्यवस्थापन जुन भएको अवस्था छैन, यो चाहिँ गम्भीर खेदजनक विषय हो। सरकार अभिभावक हुनुपर्छ, सरकार नागरिकको पालक हुनुपर्छ। नागरिक जोसुकै एकजना नागरिकलाई भए पनि सरकारको अनुभूति चाहिँ नागरिकले गर्न पाउनुपर्छ, मेरो सरकार छ भन्ने अनुभूति गर्न पाउनुपर्छ। त्यस कारणले म सत्तापक्षी सांसद भए पनि सुकुम्बासी समस्याको विषयमा चाहिँ सरकारलाई के भन्छु भने, तिमीले उठाएर लिएर गएर होल्डिङ सेन्टरमा राखेका ती नागरिकहरू सबभन्दा पहिला मानव हुन्, तिनलाई मानवोचित व्यवहार गर, मानव अधिकारको रक्षा गर भन्न चाहन्छु। धन्यवाद।
तामाबाट उठाएर बुङ्ग्रोमा राखियो होइन त त्यहाँ।
त्यतिसम्म त म भन्दिनँ, मानवोचित व्यवहार गर। धन्यवाद।
अन्तिमतिर छौँ मानिज्यू, हामी अन्तिमतिर छौँ। त्यसर्थमा अब यो अलिकति मान्छेले बुझ्नै खोजेको, जान्नै खोजेको, रास्वपा जुन म्यान्डेटबाट आयो, दुई तिहाई जसरी पाएको छ, सबै साँच्चै सकारात्मक थिए र आयो होइन, अपेक्षित पनि छ। तर काहीँ कतै रास्वपाको आन्तरिक कलेश काहीँ सुरु भएको हो या फेरि त्यसले गर्दा नै रास्वपालाई थप त्यही पहिलाको जुन प्रवृत्ति थियो त्यसमा लाने हो कि भन्ने डर या सशङ्का पनि छ। तपाईँ क्लियर गरिदिनुहोस् न के छ?
होइन, यस्तो तपाईँलाई मैले अघि पृष्ठभूमिमा पनि भनिसकेँ, रास्वपाभित्र कुनै कलेश छैन। रास्वपाभित्र तपाईँहरूले सोच्नुभयो होला विवादै भइरहेछ, यो विवादित बन्दैछ भन्ने तपाईँहरूले सोच्नुभयो होला, त्यो छैन। कम्तीमा जनताका मुद्दाहरू एड्रेस भएनन् भनेर उठाएको आवाजलाई रास्वपाभित्र विवाद भयो भनेर तपाईँले बुझिदिनुहुन्छ भने त्यो तपाईँहरूको जिम्मा भयो, हाम्रो जिम्मा होइन। त्यसले गर्दा रास्वपाभित्र अहिले तत्काल विवाद छैन। अब यद्यपि केही कुराहरूमा विवाद हुँदैन भन्न सकिँदैन, भोलि विवाद हुन सक्छ। कम्तीमा पनि हामीले पनि सुधार हुनुपर्ने जरुरी छ र सरकारमा बसेका मान्छेहरूले सुधारका सङ्केतहरू देखाएर काम गर्नुपर्ने जरुरी छ। यदि त्यस्तो हुन सकेन भने नागरिकहरूको जुन खालको अपेक्षा थियो त्यो अपेक्षा नभएपछि, जनताको अपेक्षा पुरा नभएपछि, नागरिकका अपेक्षा पुरा नभएपछि नागरिकमा असन्तुष्टि बढेको छ। त्यो असन्तुष्टिलाई बेलैमा सरकारले बुझेर एड्रेस गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।